दर्शकवृन्द, तपाईहरुलाई यति बेला म आफ्नै कथा क्रिकेट लभरको पार्ट 1 वाचन गर्न गइरहेको छु। कस्तो हुन्छ सुनेर प्रतिक्रिया दिनुहोला। कथा यसरी सुरु हुन्छ। प्रिय क्रिकेट लभर, तिमी यति बेला भुइँ खाटमा छुल टाँगेर मिठो निद्राको मध्याह्नमा होली। सपनाका फूलहरूसँग आफ्नो सुकोमल गडाहरू स्पर्श गराउन मस्त। तिमी सुन्दर फूलहरूको बगैँचाभित्र घरिघरि मलाई पनि खोज्दै हौ। फेला पारिहाले भने फूलमा आएका भमराहरू झुक्किन्जेल मुस्कुराउँदै होला हौ। फेला परिन भने केही छिन मन खिन्न हुँदो हो अनि फेरि भुसुक्क निदाउँदै होला हौ। तर म भने यति बेला तिमीले सपनामा पनि कल्पना नगरेको वास्तविकता लेख्दैछु। हो, म तिम्रा निम्ति पत्र लेख्दैछु। प्रिय क्रिकेट लभर, हुन सक्छ भने मलाई माफ गर। अब म तिमीसँग थप कुरा लुकाउन सक्दिनँ। धैर्य टुटिसकेको छ। अझै पनि तिमीलाई प्रेमको झुटो आश्वासन दिएर म आफैभित्र तडपन चाहन्न। यदि त्यसो गरेँ भने म आफै टुक्रने छु। अझ भनौँ, पश्चातको लठारोमा बेरिएर आफूले आफैलाई ढाँट्न वा छल्न नसक्ने मनोदशामा पुगेको छु। तिमी असल छौ, आम स्त्रीभन्दा पनि फरक छौ, तर म तिम्रो सुन्दरतालाई फुलसँग दाँच्दिनँ। फुलका डाँठहरूमा भएका काँडाहरू मलाई मन पर्दैन। तिनीहरू असल खराब नछुट्याइकनै जसलाई पनि घोच्न तत्पर हुन्छन्। तर तिमीमा त्यस्तो कुनै कुरा अझसम्म भेट्टाउन सकेको छैन जुन कुरा मलाई पनि मन नपर्ने होस् या मलाई बिजाओस् या घोचोस्। तिमी फुल होइनौ, फुलले जस्तो सबै भमराहरूलाई आफ्नो रस सेवन गर्न दिँदैनौ। तिमी त फुलभन्दा प्रिय छौ, जसलाई मन लाग्यो उसले चुड्दै हिँड्न पाउँदैन, जो कोहीले मन पर्नासाथ टिपेर आफ्नो कानमा सिउरिन पाउँदैन। तिमी ज्ञानी अवश्य हौ, तर त्यसो भन्दैमा म तिमीलाई सरस्वतीसँग तुलना गर्दिनँ। तिमी जुन होइनौ जो राति मात्र देखा परोस्। तिमी त आजसम्म मेरो मनको एक चुस्की अँध्यारो फाल्ने प्रयास गरिसकेकी छौ। तिमी मैले खोटो भेटाउन सकिनँ, सायद छैन पनि, नभएको कुरा भेटाउन सम्भव पनि हुँदैन नि, होइन र? त्यसो त मैले तिमीलाई फेसबुकमा साथी बन्ने अनुमान पठाउँदा नाम मिलेकै कारणले मात्र पठाएको थिएँ, रबिन रबिना। त्यति बेला मेरो मनमा तिमीप्रति कुनै प्रेम भाव थिएन। आफ्नै शिरमाथि हात राखेर भन्दैछु, कसम, यस्तो होला भन्ने कल्पना पनि गरेको थिइनँ। नामको साथसाथै मन पनि मिल्ला र सम्बन्ध पनि यहाँसम्म पुग्ला भनेर मैले थाहा पाएको भए किन पठाउँदा हुँ र साथी बन्ने अनुरोध। नाम मिल्ने बित्तिकै मन पनि कहाँ मिल्छ र सबैको, होइन र? मेसेजमा कुरा हुँदा सोधेको थियो, हजुरको नाम कसले राखिदियो? मैले जवाफमा भनेको थिएँ, मम्मीले। अनि तपाईँको नि? मेरो चाहिँ बाबाले। ओहो, सल्लाह गरेर राख्नु भए जस्तो छ, मेबी। मेसेजकै कुराकानीको क्रममा तिमीले एक दिन सोधेकै थियौ, आपको और कोही पसन्द है तो बता दीजिए जी, मैं आपको अभी पीछा छोड़ूंगी। मैले जवाफमा भनेको थिएँ, पसन्द त बहुत लोग आती है जी, पर उतना ही काफ़ी नहीं होगी, शादी करने के लिए तो प्यार करने वाली लड़की होना ही पड़ेगा न जी। तो रिप्लाई ठीक है। मेरो पहिलो प्रेमको निधन भएको कुरा मैले तिमीलाई पहिले नै सुनाइसकेको छु। त्यति बेला तिमीले मलाई एउटा प्रश्न गरेकै थियौ, पहिले प्रेमबाट विश्वास छुटेपछि पनि अब अरूमा विश्वास गर्न सक्नुहुन्छ? मेरो जवाब थियो, सबै कुरा विगत सम्झेर चल्ने भए वर्तमानमा सास फेर्नुको अर्थ नै के छ र? विगत विगत नै होइन र? तिमीले समर्थन गर्दै भनेकै थियौ, त्यो त हो नि, त्यही पनि दुःख त लाग्छ होला नि। मेरो जवाब थियो, मान्छेको जीवनमा दुःखको मृत्यु कहिले हुन्छ र? तिम्रो जवाब, यो पनि सत्य हो। हजुरलाई यस्ता गहकिला तर्क कहाँबाट फुर्छन् हौ? गहकिला भएर? नि, मलाई त कति मनपर्छ हजुरका कुरा। ए हस्, मैले यतिमै टुङ्ग्याएको थिएँ। प्रिय क्रिकेट लभर, मान्छे किन यति धेरै स्वार्थी हुन्छ? किन आफूले प्रेम गरेको मान्छे आफैसँग रहोस् भनेर प्रण गर्छ? आफूलाई प्रेम गर्ने मान्छे किन अरूसँग नजिक नभेटिए हुन्थ्यो भनेर चाहन्छ? यसको जवाब छ भने मलाई बताइदिनु। चित्त बुझ्दो जवाब पाएछु भने अवश्य पनि ममा केही परिवर्तन पक्कै आउनेछ अनि त्यो परिवर्तनको जस तिमीलाई जानेछ। अर्को कुरा, कुनै पुरुषले एकभन्दा बढी स्त्रीलाई प्रेम गर्न सक्छ? यदि उसले हृदयदेखि नै त्यस्तो खालको प्रेम गरेको छ भने त्यो गल्ती हो कि एउटा मान्छेलाई प्रेम गरिसकेपछि अर्को मान्छेलाई प्रेम गर्नु नै पाप हो के अनैतिक हो?
तिमीलाई मेरो वास्तविकता सुनाउन मैले काठमाडौँबाट तिम्रो कलेजसम्मको यात्रा तय नगरेको पनि होइन, तर मुस्किलले एउटा भेट मात्र जुर्यो, अनि त्यो पनि एउटा गोधुली साँझमा, जम्मा जम्मी 15 मिनेटको। महिनौदेखिको भेट्ने आशमा बाँचेकी तिमीलाई त्यो खुसीको कम त खुसीको पल थिएन। तिम्रो निम्ति त्यति बेला साक्षात् परमेश्वर प्राप्त भएझैँ थिएँ म। म तिमीलाई जुन कुरा सुनाउनको निम्ति गएको थिएँ, तिम्रो उत्साह र उमङ्ग देखेर सुनाउनै सकिनँ। म चुपचाप तिम्रो अनुहारमा हेरिरहेँ। तिमीलाई याद हुनुपर्छ, 6 महिना अगाडि मैले भनेको थिएँ, जी मलाई एउटा केटीले केही दिनदेखि पछि लागेर हैरान पारेकी छे। म उनलाई के भनौँ, पछि लागेर के भनौँ, ऊ मलाई खुब माया गर्छु भन्ने कुरा दर्शाउन खोज्छे। अर्कै गर्लफ्रेन्ड छ भनेर टार्ने विचार गर्दैछु। तिमीले भनेकै थियौ, त्यसो किन भन्नु, उसको मन दुख्छ। के थाहा उसले हजुरलाई साँच्चै माया गर्छ कि? आफूलाई माया गर्नेको मन त दुखाउनु हुन्न है जी। तिमीले त्यति भनेपछि मेरो मनमा त्यति कुरा मात्र बज्न थाल्यो, आफूलाई माया गर्नेको मन दुखाउनुहुन्न, आफूलाई माया गर्नेको मन साँच्चै नै दुखाउनुहुन्न। त्यसपछि म चुपचाप तिमीसँग कुरा गर्न थालेँ। हाम्रो प्रेम दुनियाँ झन्झनै छिपिँदै गयो। म एक स्वार्थी हुँ। ममा तिमीलाई आफ्नै बनाउने स्वार्थ थियो। मेरो साथ तिमीलाई आजका मितिसम्म मात्रै थियो। तिमीभन्दा पहिला नै म अर्कै स्त्रीसँग प्रेममा परिसकेको थिएँ। बिहानको 11 बजेदेखि मध्याह्नको 1 बजेसम्म मेरो कुनै लोकसेवाको तयारी कक्षा थिएन। त्यो मेरो प्रेमिकालाई दिने समय थियो। तिमीले कल गर्दा व्यस्त नहोस् भन्नका खातिर मैले धेरै दिमाग लगाएको थिएँ। कहिलेकाहीँ जीवनमा त्यस्ता मान्छेहरूको बिचमा गएर उभिँदो रहेछ प्रिय। कसलाई अगाल्नु, कसलाई छोड्नु, न दुवैलाई अपनाउन मिल्छ न कसलाई त्याग्ने मन नै हुन्छ। आखिर सबैको मन एउटै हो। छुट्टा मन रुन्छ नै, जुड्ता मन फुल्छ नै। दुवैजनालाई प्रेम गर्ने मन एउटै हो, घटीबेसी कहाँ छ र? कहिलेकाहीँ लाग्छ यो मन भन्ने चिज नै बनायो कसले? विद्वानले बनायो कि मूर्खले? मूर्खले बनायो भनौँ भने दया, करुणा, प्रेम पनि त अट्छ। विद्वानले बनायो भनौँ भने पाप, स्वार्थ र घमण्ड पनि यही मनमा छ। सायद मनमा अलिकति पनि स्वार्थ नहुँदो हो त आजको यो अवस्थाको सामना पनि गर्नुपर्ने थिएन होला मैले। उफ, प्रेम पनि कस्तो दोभान हो। जोडिनु पर्ने ठाउँमा छोडिनु पर्दैछ, मिसिनु पर्ने ठाउँमा कोही चिसिनु र कोही रिसिनु पर्दैछ। तिमीलाई के लाग्छ प्रिय? प्रेम सम्भावना नबोकेको खेल हो भनिन्छ। युद्धमा र प्रेममा सबै कुरा जायज हुन्छ। के मैले अहिलेसम्म गरेको कार्य पनि जायज थियो? होइन, पक्कै पनि ठिक थिएन। एउटा स्त्रीसँग प्रेम छँदाछँदै अर्कै स्त्रीप्रति पनि त्यही नजर गाड्नु कति उपयुक्त हुन्छ? तिमीले प्रस्ताव राख्यौ, मैले नाइ भन्न सकिनँ। भनेकी थियौ आफूलाई माया गर्ने मान्छेको मन दुखाउनु हुँदैन। तिम्रो मन दुखाउन चाहिन। तिम्रो व्यवहार र बोलीले मलाई यति तानिसकेको थियो कि मैले अर्को प्रेमिकाको बारेमा सम्झन पनि सकिनँ। तिमीलाई अपनाएर म उसलाई छोड्न पनि सक्दिनथेँ। ऊ त मेरो पहिलो प्रेम निधनको प्रत्यक्षदर्शी थिए। उसकै आँट भरोसामा त अडिएको थिएँ म यस बेलासम्म। प्रिय, म अन्तिम पटक मात्रै सम्झिन चाहन्छु त्यो दिन, जुन दिन मैले अरू कसैले तिमीसँग च्याट गर्दै गरेको पत्ता नपाओस् भनेर मेसेन्जरमा तिम्रो नाम क्रिकेट लभर राखेको थिएँ। किन थाहा छ? मैले जीवनमा पहिलो पटक तिमी नै यस्तो स्त्रीसँग सङ्गत गरेको थिएँ जो विश्व क्रिकेट दुनियाँसँग यति धेरै परिचित थियो र विश्वका सम्पूर्ण क्रिकेट खेलाडीहरूको बारेमा यति धेरै जानकारी थियो। कसले राम्रो छक्का हान्छ, कसले राम्रो चौका हान्छ, कसले राम्रो विकेट लिन्छ, कसको स्पिनर, कसको को हो लेग स्पिनर, सारा तिमीलाई थाहा थियो। तिमीले खाना खान बिर्सिएर क्रिकेट हेर्ने कुरा सुनाउँदा म साँच्चीकै अचम्मित र रोमाञ्चित बनेको थिएँ। मलाई माफ गर क्रिकेट लभर। साथमा मलाई प्राणभन्दा धेरै माया गर्ने प्रेमिका हुँदाहुँदै पनि मैले तिम्रो भावनाहरूसँग खेलेँ। प्रेमको नाममा भावनासँग खेल्नुलाई मैले ठुलो अपराध ठानेको छु। यो अपराधलाई माफ गरिदेऊ। म यहाँभन्दा अझ बढी झेली बन्न सक्दिनँ। तिमीलाई योभन्दा अझै तडपाउन सक्दिनँ। योभन्दा धेरै ढाँट्न चाहदिनँ। योभन्दा पर गएँ भने म पश्चातापको ज्वालामा दन्दन दन्किनेछ। त्यही ज्वालामा परी म भस्म हुनेछु, म खरानी हुनेछु। एउटा सामान्यभन्दा सामान्य बतासको झोक्काले मलाई उडाएर कतै टाढा लानेछ। मेरा सारा अस्तित्व मेटिनेछ। तर म खरानी हुन चाहन्न। मलाई त टाढै बसेर भए पनि तिमीलाई हेरिरहने मन छ प्रिय, तिमीलाई हेरिरहने मन छ। प्रिय क्रिकेट लभर, एउटा बिन्ती बिसाउँछु ल।
कति पनि चिन्ता नमानी मेरा केही प्रश्नहरूको जवाफ लेखेर पठाइदेऊ। म अपराधी हुँ, म तिमीलाई धोका दिने एउटा ठुलो धोकेबाज हुँ। तर त्यति भन्दैमा तिमीले मेरो जवाफ नदिइहाल्न पनि त मिल्दैन होला, कि नदिन पनि सक्छौ दिन त। तर प्रिय क्रिकेट लभर, म तिम्रो जवाफको प्रतीक्षामा हुनेछु। जतिसक्दो चाँडो मलाई त्यो पत्र लेखेर पठाऊ, म तिम्रा कुरा सुन्न चाहन्छु। अत्यन्तै छोटो कथा तपाईँले यति बेला सुनेर सकिसक्नु भएको छ। प्रिय दर्शक तथा श्रोताबिन साथीहरू, तपाईँले यसको पार्ट 2 चाँडै नै यस च्यानल मार्फत सुन्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले यदि पार्ट 2 सुन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा पार्ट 2 लेखेर छोड्न नबिर्सनुहोला।